नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईँमाझ आउने गर्दछौँ। खासमा कोभिड-19सँग सम्बन्धित तपाईँका जिज्ञासा र चासोका विषयहरू, अरूतर्फ कोभिड-19बाट सिर्जित समस्याहरू हामी लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका पनि निर्वाह गर्दै आइरहेका छौँ। तपाईँ पनि आफूसँग रहेका चासोका विषयहरू हामीमाझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोका विषयहरू हामीमाझ पठाउँदै गर्नुहोला। तिनको समाधानका लागि हामी 24 घण्टा तपाईँको साथमा छौँ। दर्शकवृन्द, सरकारले अब कोरोना भाइरसको तेस्रो लहर आउन सक्ने सम्भावना रहेको सङ्केत गरेको छ। यसतर्फ अब हामी सचेत हुनुपर्ने अवस्था पनि रहेको छ। अर्कोतर्फ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको डेल्टा भेरिएन्टसहित थप 3 भेरिएन्टको चुनौती थपिएको जनाउँदै सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि सबैले आफ्नो क्षेत्रबाट सहयोग र पहल गर्नुपर्ने बताएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले सङ्कलन गरेको 47 जनाको नमुनाको विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरेको नयाँ दिल्लीस्थित प्रयोगशालामा परीक्षण गर्दा 3 वटामा डेल्टा भेरिएन्ट पुष्टि भएको छ भने अल्फा भेरिएन्ट, डेल्टा भेरिएन्ट र कप्पा भेरिएन्ट पनि र तिनको उत्परिवर्तन रूप फेला परेको मन्त्रालयले जनाएको छ र मन्त्रालयले स्वास्थ्य मापदण्ड पालना गर्न कडाइ गर्न पनि भनेको छ र यो तेस्रो लहरको सङ्केत हुन सक्ने सम्भावना पनि रहेको छ। अर्कोतर्फ विज्ञहरूले पनि तेस्रो लहर आउन सक्ने सम्भावना रहेकाले सचेत रहन आग्रह गरिरहेका छन् र कार्यक्रमबाट हामी पनि तपाईँहरूलाई आग्रह गरिरहेका छौँ, तपाईँले स्वास्थ्य मापदण्ड पालना गर्न हेलचेक्राइँ नगर्नुहोला। खास गरी अर्कोतर्फ दर्शकवृन्द, जुन तेस्रो लहर आउने सङ्केत हुँदै गर्दा विभिन्न जिल्लामा प्रतिकार योजना बनाएर तेस्रो लहरसँग कसरी जुझ्न सकिन्छ अथवा रोकथाम र नियन्त्रणका लागि के गर्न सकिन्छ भन्ने खालका कार्यक्रमहरू पनि भइरहेका छन्। ती योजना बनाएर पनि अगाडि बढिरहेको अवस्था छ। अर्कोतर्फ केही ठाउँमा फेरि कोरोना भाइरससँग सम्बन्धित अथवा त्यस्तै खालका लक्षणहरू देखिएका छन् र त्यस्तै लक्षण देखिँदाखेरि मानिसहरूमा अलिकति डर र त्रास पनि देखा परेको छ र अस्पतालहरूमा परीक्षण गराउन, कोरोना परीक्षण गराउन जानेहरूको भिड पनि बढेको छ। यसैसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ र खास गरी आजको हाम्रो पहिलो विषय छ पछिल्लो समय वीरगञ्ज र त्यस आसपास क्षेत्रमा कोरोना भाइरससँग सम्बन्धित लक्षण, त्यस्तै खालको लक्षण देखिएका बिरामीहरू फेला परेका छन् र त्यो कोरोना भाइरस नै हो अथवा अन्य कुनै त्यो खालको बिरामी हो अथवा रोग हो, त्यो विषयमा केन्द्रित रहेर हामी आज कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्नका लागि पर्सास्थित नारायणी अस्पतालका covid focal person doctor Saroj Roshan Das प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
जस्तो अब जिल्लामा कोरोना भाइरससँग सम्बन्धित लक्षण भएका बिरामीहरू देखिए र अस्पतालमा परीक्षण गर्न आउनेको भिड बढ्यो भन्ने खालको कुरा छ, खास त्यो विषय के हो, यस विषयमा थोरै स्पष्ट पारिदिनुहोस् न।
हजुर, अहिले हाम्रो जति पनि हामीले जस्तो ओपिडीमा केसेसहरू हेरिरहेछौँ, जति पनि नारायणीमा आइरहेछ ओपिडीमा या फिर प्राइभेट क्लिनिकहरूमा आइरहेछ, त्यसमा चाहिँ तपाईँले हेर्नुभयो भने 70 to 80% केसेसहरू तपाईँको सब कोरोना भाइरससँगै मिल्दोजुल्दो लक्षणहरू लिएर आइरहेछन्। त्यसमा चाहिँ सबभन्दा बढी चाहिँ ज्वरो आउने, त्यसपछि टाउको दुख्ने, पातलो सिगानहरू बग्ने अनि खोकीहरूको समस्या लिएर त्यस्तो समस्या लिएर आइरहेछन्। अनि हामीहरूले PCR परीक्षणहरू गराइरहेछौँ, तर PCR परीक्षण गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ म्याक्सिममको नेगेटिभ नै आइरहेछ अहिले।
जस्तो अब यो PCR परीक्षण गर्दै गर्दा कोभिड नेगेटिभ देखिए पनि अन्य कुनै रोग हो अथवा अन्य कुनै सिम्टम्स हो, यसको लक्षण अनुसार हामीले परीक्षण गर्न पठाएका छौँ कि छैनौँ, के छ यो चाहिँ?
हजुर, अनि यही कुरामा गर्दाखेरि चाहिँ हामीले के गरेछौँ, डब्लुएचओसँग मिलेर अनि त्यसपछि डब्लुएचओले हामीले इन्फर्म गऱ्यौँ। इडिसिडीमा चाहिँ epidemiological division and control division भनेर एउटा संस्था छ काठमाडौँमा, उहाँहरूलाई हामीले इन्फर्म गऱ्यौँ कि यस्तो यस्तो वर्षामा एकदमै बढी केसेसहरू भइरहेछ यो कोरोनासँग मिल्दोजुल्दो लक्षणको। अनि त्यसपछि यहाँबाट उहाँहरूले 5वटा स्याम्पल लानुभयो नारायणी अस्पतालबाट, अनि 3टा चाहिँ धनुषा जिल्लाबाट स्याम्पल लगेर अनि त्यसपछि टेकुको प्रयोगशालामा चाहिँ हामीले जाँच गर्न पठाएको थियौँ। त्यहाँ चाहिँ इन्फ्लुएन्जा ए भनेर पुष्टि भएको थियो। हाम्रो 5वटा स्याम्पलबाट 4वटामा इन्फ्लुएन्जा ए पोजिटिभ आएको थियो पर्सा जिल्लाको स्याम्पलमा, अनि धनुषा जिल्लाको चाहिँ 3टा स्याम्पलमा चाहिँ इन्फ्लुएन्जा बी भनेर पोजिटिभ देखा परेको थियो।
अब यो इन्फ्लुएन्जा र कोभिडको लक्षण उस्तै उस्तै हुँदाखेरि अब आम मानिसहरूले कोभिड हो अथवा इन्फ्लुएन्जा हो कसरी पत्ता लगाउने, कसरी थाहा पाउने, यस दुई बिचमा भिन्नता के छ?
हजुर, अहिले हेर्दाखेरि भिन्नतामा जाँदाखेरि त खासै केही भिन्नता त छैन, तर एउटा चाहिँ इन्फ्लुएन्जामा चाहिँ एकदमै हाई ग्रेड फिभर आउने, 104सम्म पुग्ने इन्फ्लुएन्जामा, अनि जिउ हात चाहिँ एकदमै दुख्ने भइरहेछ, जुन चाहिँ कोभिडमा त्यो लेभलमा त्यति हाई ग्रेड फिभर नहुने अनि त्यति जिउ हात नदुख्ने थियो, त्यो चाहिँ एउटा छुट्याउन सकिन्छ। अनि त्यसपछि चाहिँ जुन एउटा पातलो सिगानहरू जुन बग्ने थियो इन्फ्लुएन्जामा, जुन अहिलेको भाइरल फिभरमा एकदमै इपिडेमिक जस्तो देखेछ, त्यो चाहिँ उता कोभिडमा चाहिँ देखा परेको थिएन।
जस्तो अब यो बिरामीहरू कुन उमेर समूहका हुनुहुन्छ त्यो उपचार गर्न आउने, इन्फ्लुएन्जा देखेर आउनेहरूमा?
होइन, के अरे जस्तो कोभिडमा चाहिँ हामीले हेर्दाखेरि जुन 30-35 प्लसका पेसेन्टहरू थिए, इन्फ्लुएन्जामा चाहिँ तपाईँको हरेक एज ग्रुपलाई इफेक्ट गरिरहेको छ, बच्चादेखि लिएर बुढोसम्म हरेक सबजनाले, जस्तो घरमा एकजनालाई भएको छ भने पुरै फ्यामिली नै इन्फेक्टेड भएर आइरहेछन्।
परिवार सबै सङ्क्रमित हुने रहेछ। अब यो भनेको जस्तो हाम्रो कोभिड जस्तै स्वास्थ्य मापदण्ड पालना नगरे अथवा मास्क नलगाए, साबुन पानीले हात नधोएमा त्यो सर्ने जस्तै इन्फ्लुएन्जाको पनि त्यस्तै हुन्छ कि केही डिफ्रेन्स हुन्छ यो सर्ने तरिकाहरू?
हजुर, इन्फ्लुएन्जामा पनि जुन यो भाइरल फिभर छ यसमा पनि तपाईँले जुन जति पनि सेफ्टी प्रिकसन्सहरू छ, जस्तो हातहरू नियमित रूपमा धोइराख्ने होइन, त्यसपछि जुन इन्फेक्टेड मान्छेहरू छन् उहाँहरूसँग चाहिँ टाढा नै बस्ने, कोही एकदमै सिकिस्त छ यो भाइरल फिभरले भने उहाँहरूबाट टाढा बस्ने, अनि त्यसपछि जस्तो कफहरू खोकीहरू गर्दाखेरि चाहिँ जुन टिस्यु पेपरहरू युज गर्नुहुन्छ त्यसलाई चाहिँ राम्ररी डिस्पोज गर्ने, अनि खोक्दाखेरि चाहिँ कहिले जहिले पनि मास्क के अरे ह्याङ्करचिफ या फिर हातले युज गरेर खोक्ने होइन, यहीहरू युज गर्नुभयो भने मेन चाहिँ यो के छ कि तपाईँको यो कोभिडभन्दा नि एकदमै चाँडै सर्ने जुन इन्फेक्टिभिटी छ यसको एकदमै हाई छ, ट्रान्समिसेबिलिटी एकदमै हाई छ, 2 दिनभित्रमा एकले अर्कोलाई सारिरहेको छ यो।
भने जस्तो अब हामीले कोभिडको कुराकानी गर्दाखेरि दोस्रो लहरको उच्च बिन्दुमा रहँदाखेरि अक्सिजनको अभाव थियो, धेरै बिरामीहरूलाई, गम्भीर बिरामीहरूलाई अक्सिजन दिनुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने अवस्था थियो। अब यो इन्फ्लुएन्जा H3मा के छ, यसको चाहिँ बिरामीहरू त्यस्तै गम्भीर हुन्छन् अथवा के हुन्छ त्यो चाहिँ?
अनि इन्फ्लुएन्जामा चाहिँ हामीले युजली सपोर्टिभ ट्रिटमेन्ट नै दिइरहेको थियौँ, एन्टिबायोटिकहरू दियो, अनि त्यसपछि जुन सिम्टम्सहरू जस्तो ज्वरोको लागि ज्वरोको दबाई चलायौँ होइन, कतिजनालाई त इन्जेक्सनै चलाउनु परेछ होइन। अनि योहरू गर्दाखेरि उहाँहरूले चाहिँ मेन जुन कोभिडमा चाहिँ जुन श्वास प्रश्वासको समस्या थियो त्यो चाहिँ हाम्रो यतातिरको पेसेन्टहरूमा चाहिँ देखा परेको छैन। यो भाइरल फिभरमा चाहिँ उहाँहरूलाई चाहिँ एकदमै खोकी भयो भने पनि लो ग्रेडको हुने, तर सेचुरेसन जुन अक्सिजनको मात्रा कम हुन्थ्यो कोभिडमा त्यो चाहिँ कम नहुने, अक्सिजन नचाहिने खालको पेसेन्टहरू छन्।
अब जस्तो अब उपचार के हुन्छ त? उहाँहरू एक थरी अब कोभिडका बिरामीहरू पनि आउनुहुन्छ होला, अब इन्फ्लुएन्जाका पनि आउनुहुन्छ, उहाँहरूको अब लक्षणहरू उस्तै उस्तै छ, अब उपचार के गरी गर्नुभएको छ हस्पिटलमा?
होइन, हामीले चाहिँ उहाँहरूलाई जस्तो जति पनि पेसेन्ट आउँछ उहाँहरूलाई चाहिँ हामीले ब्लड टेस्टहरू गराउँछौँ, हेर्छौँ कतिको इन्फेक्टिभिटी छ, जस्तो सिआरपीहरूको भ्यालुले देखाउँछ कति इन्फेक्सन छ भनेर होइन, त्योहरू जाँच गराएर त्यसपछि त्यो लेभलको हामीले हेर्छौँ। अनि त्यो हिसाबले अगर एकदमै जस्तो लाग्छ कि एकदमै सिकिस्त छ उहाँहरूलाई चाहिँ भर्ना गरेर इन्जेक्टेबल इन्जेक्सन दबाईहरू दिएर भर्ना गरेर ट्रिटमेन्ट गर्छौँ। अनि जसलाई चाहिँ लाग्छ कि माइल्डदेखि मोडरेट केसेसहरू छ, जसलाई चाहिँ एडमिसन नचाहिने खालको छ, उनीहरूलाई चाहिँ हामीले औषधि नै दिएर घरै पठाइदिन्छौँ। उहाँहरू चाहिँ 3 दिनदेखि 5 दिनमा ठिक भएर आउनुहुन्छ।
डाक्टर साहब, अहिले कोभिडको उपचार कसरी गरिरहेको छ र जिल्लामा कोभिडको अवस्था के छ? अब कोभिडतिर कुरा गरौँ।
अहिले कोभिडमा चाहिँ अहिले हाम्रो नारायणी अस्पतालमा चाहिँ 5 जना भर्ना छन् अहिले, जुनमा चाहिँ 2 जना सस्पेक्टेड छन् अनि 3 जना चाहिँ कोभिड पोजिटिभ नै छन्। उहाँहरूको अहिले अवस्था ठिकै छ, तिनैजना जति छन् तिनटैलाई चाहिँ अहिले अक्सिजनमै राखेछौँ, तर मोडरेट डिजिजमा छन् अहिले।
जस्तो अब सरकारले तेस्रो लहर आउन सक्ने सम्भावना रहेर हस्पिटलहरूमा अक्सिजनको सिलिन्डरहरूको व्यवस्थापन, बेडहरूको व्यवस्थापन, अर्कोतर्फ बालबालिका बढी प्रभावित हुन सक्छन् भन्ने खालको कुरा आइरहेको छ, यसतर्फ अस्पतालले कस्तो खालको व्यवस्थापन गरिरहेको छ?
हजुर, हामीले चाहिँ अहिलेको लागि चाहिँ जुन थर्ड वेभ एक्सपेक्टेड जुन थियो, जुन पिडियाट्रिक पपुलेसनलाई एफेक्ट गर्छ भनेर हामीले पिआइसियु, पिडियाट्रिक आइसियु भनेर हुन्छ, त्यो चाहिँ हामीले रेडी तयारी अवस्थामा राखिसकेछौँ। त्यसपछि जति पनि अक्सिजनको समस्या थियो पहिला, त्यसको लागि चाहिँ हामीले पाइपलाइनहरू जडान गरेर सेन्ट्रल अक्सिजन सप्लाई नै गरिसकेछौँ। अक्सिजन प्लान्ट पनि अब यो विकदेखि स्टार्ट हुँदैछ। अनि बाँकी जुन मेडिसिनहरू जति चाहियो त्यो सब हामीले ब्याकअपमा राखिसकेछौँ, ताकि थर्ड वेभमा केही पऱ्यो भने हामी तुरुन्त त्यसको लागि चाहिँ मोबिलाइज गर्न सजिलो हुन्छ भनेर पुरै ब्याकअप गरिसकेछौँ।
डाक्टर साहब, अन्त्यमा जस्तो अब कोभिडका बिरामीहरू जो निको भइसक्नु भएको छ उहाँहरूले पनि केही समस्याहरू स्वास्थ्यमा देखियो भन्ने कुराहरू आइरहेको छ। अर्कोतर्फ पोस्ट कोभिडको कुरा गर्दै गर्दा हस्पिटलमा फेरि कोभिडका भन्दा पोस्ट कोभिडका बिरामीहरू बढे भन्ने खालको कुरा छ। नारायणी अस्पतालमा के छ, यो सङ्क्रमित भएर आउने अथवा निको भएर फेरि पोस्ट कोभिडका बिरामीहरू आउने अवस्था के छ?
हजुर, हामीमा चाहिँ पोस्ट कोभिडको अहिले पनि 4 जना बिरामीहरू भर्ना छन् पोस्ट कोभिड लिएर चाहिँ। उहाँहरूलाई चाहिँ मेन के हुन्छ कि जुन कोभिडले अलरेडी तपाईँको जुन छातीहरू खराब गरिसकेको हुन्छ त्यसलाई चाहिँ निको पार्न एकदमै धेरै टाइम लाग्दो रहेछ, 3 देखि 6-6 महिनासम्म जान सक्छ पोस्ट कोभिड सिक्वल चाहिँ। अनि त्यस्ता बिरामीहरूलाई चाहिँ हामीले अहिले अक्सिजनमै, लो फ्लो अक्सिजनमै राखेर त्यसपछि फिजियोथेरापीहरू गरेर औषधिहरू चलाएर चाहिँ अहिले राखेका छौँ होइन। अनि त्यसपछि हाम्रो ओपिडीहरूमा पनि फलोअपमा आउनुहुन्छ, उहाँहरूलाई चाहिँ जिउ हात दुखिराख्ने, रिङ्गटा जस्तो लाग्ने, कमजोरी हुने, होइन कसै कसैलाई चाहिँ खोकी कन्टिन्यू भइराख्ने त्यस्तो समस्याहरू लिएर आउँछन् अहिले।
उहाँहरूको पनि उपचार चाहिँ भइरहेको छ अस्पतालमा?
हजुर, उहाँहरूको पनि उपचार गरिरहेको छौँ हामीले।
हुन्छ, समय र जानकारीको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पर्सास्थित नारायणी अस्पतालका covid focal person doctor Saroj Roshan Das र हामीले उहाँसँग केही जिज्ञासाहरू थिए कि इन्फ्लुएन्जा त्यहाँ सङ्क्रमण देखिएको छ र खास गरी कोभिडसँग सम्बन्धित त्यस्तै खालका लक्षण भएका बिरामीहरू आएपछि त्यहाँ कोभिडको चेक जाँच गर्ने बिरामीहरूको सङ्ख्या बढेको थियो र यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गरेका थियौँ। दर्शकवृन्द, हामीसँग अर्को विषय पनि बाँकी छ। अर्को विषयमा जानुभन्दा पहिले केही सन्देश यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनुभएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
कोभिड-19को महामारीका बेला यससँग सम्बन्धित जानकारी तथा सेवा लिनका लागि अत्यावश्यक सम्पर्क नम्बरहरू। कोरोना भाइरसका बारेमा जानकारी तथा परामर्शका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन नम्बर 1133 र 1115। कोरोना सङ्क्रमितका लागि एम्बुलेन्स चाहिएमा 102। अक्सिजन आवश्यक परेमा सीसीएमसीको हटलाइन नम्बर 1154। शव व्यवस्थापनका लागि 1140। कोभिड-19सँग सम्बन्धित समस्याका लागि काठमाडौँ महानगरपालिकाको हटलाइन नम्बर 1180। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कोरोना भाइरससँग सम्बन्धित अन्य परामर्श वा जानकारीका लागि 9851255834, 9851255837 र 9851255839मा फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। दर्शकवृन्द, सरकारले कोभिड-19को जुन तेस्रो लहर छ त्यो आउने सम्भावना जताइरहँदाखेरि अब यसको पूर्व तयारी पनि सुरु गरिएको छ। विभिन्न जिल्लामा प्रतिकार योजना बनाएर कोरोना भाइरसको सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि प्रयासहरू पनि सुरु भएका छन्। खास गरी यसरी सरकारले तेस्रो लहर आउन सक्छ भनेर चेतावनी दिइरहँदा र त्यो खालको योजना बनाइरहँदा कतिपय जिल्लाहरूमा त्यहाँ जुन उपकरणहरू छन्, स्वास्थ्य उपकरणहरू, त्यो सञ्चालन गर्ने जनशक्ति नभएका कुराहरू पनि हामीमाझ आएका छन्। अर्कोतर्फ कोरोना परीक्षणका लागि जुन PCR machine छ, PCR machine पनि नभएको गुनासो र चासोहरू हामीमाझ व्यक्त भएका छन्। अबको क्रममा जुन तेस्रो लहरसँग जुझ्नका लागि विभिन्न जिल्लाले कसरी काम गरिरहेका छन्, जिल्लामा कस्तो खालको स्थिति छ र यसभन्दा अगाडिका जुन पहिलो र दोस्रो लहरबाट के के सिकेर हामीले तेस्रो लहरको लागि जुझ्नको लागि के के व्यवस्थापन गर्नुपर्छ, यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। र यति बेला हामीसँग कुराकानी गर्नका लागि जिल्ला प्रशासन कार्यालय जाजरकोटका प्रशासकीय अधिकृत हरिप्रसाद देवकोटा प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। हरि सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
जस्तो अब तेस्रो लहरको कुरा गर्दै गर्दाखेरि जाजरकोट जिल्लामा तेस्रो लहरबाट जोगिनका लागि हामीले के कस्ता कार्यक्रमहरू सुरु गरेका छौँ, कसरी योजना बनाएर अगाडि बढेका छौँ, यहीबाट कुराकानी सुरु गरौँ।
धन्यवाद। कोभिड-19को तेस्रो भेरिएन्ट भित्रन सम्भावित त्यो उसलाई चाहिँ मध्यनजर गर्दै प्रतिकारात्मक योजनाहरू चाहिँ हामीहरूले जिल्लामा निर्माण गरेका छौँ र यो अघिल्लो र दोस्रो, पहिलो र दोस्रो भेरिएन्टलाई मध्यनजर गर्दै तेस्रो भेरिएन्ट पनि भित्रिन सक्ने भएकाले अब यसमा स्वास्थ्य सामग्री, औषधि उपकरणहरू लगायतका सामग्रीहरू, अक्सिजन सिलिन्डरहरू चाहिँ पर्याप्त मात्रामा जिल्लामा आपूर्ति भइसकेको र अब अभाव नहुने अवस्थामा चाहिँ रहेको छ जाजरकोट जिल्ला चाहिँ। र यसै गरी जाजरकोट जिल्लामा अब ब्लड ब्याङ्क पनि नभएको, एनआइसियुहरू नभएको र अक्सिजन भेन्टिलेटर नभएको हुँदा
हजुर।
पिसिआर ल्याब र अक्सिजन प्लान्ट नभएको हुँदा त्यसलाई चाहिँ स्थापनाको लागि चाहिँ तत्काल कार्य अगाडि बढाउने भनेर चाहिँ हाम्रो प्रतिकार योजनामा चाहिँ लेखिएको छ र हामीले त्यो अनुसारको काम पनि अगाडि बढाउनलाई चाहिँ स्वास्थ्य अस्पताललाई चाहिँ भनिएको छ। यसै गरी अन्य विविध क्रियाकलापहरू, सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिएको छ। र अब त्यसो चाहिँ पहिलो र दोस्रोमा जस्तो बिरामीहरूले उपचार नपाउने, बेड नपाउने, अक्सिजन नपाउने अवस्था चाहिँ रहँदैन। र यस जिल्लामा एम्बुलेन्सहरूको पनि पर्याप्त मात्रामा व्यवस्थापन गरिएको छ। जिल्ला अनुसार चाहिँ 6वटा जिल्लामा 6वटा एम्बुलेन्सहरूको व्यवस्थापन भइसकेको पनि छ। यसले गर्दाखेरि थप उपचारका लागि बाहिर जिल्लामा लानुपर्ने अवस्था आएमा पनि बिरामीहरूले सहज रूपमा सुविधा सम्पन्न अस्पतालहरूसम्म पुग्न चाहिँ सहज रूपले पाउनेछन्।
जस्तो अब तपाईँले भनेअनुसार हजुर भन्नुहोस्, हामी सुन्दैछौँ।
यसै गरी अब हालसम्म चाहिँ हाम्रो यस जिल्लामा जम्मा 7 जना व्यक्तिहरू कोभिड पोजिटिभबाट मृत्यु भएको छ भने बाहिर जिल्लामा चाहिँ प्राप्त विवरण अनुसार चाहिँ 4 जना गरेर जम्मा जिल्लामा चाहिँ 11 जना व्यक्तिहरू मृत्यु भएको भन्ने अहिलेसम्म आएको छ र बाहिर जिल्लाबाट मृत्यु भएका व्यक्तिहरूको विवरण सङ्कलन गर्ने प्रक्रिया चाहिँ अगाडि बढिरहेको पनि छ। र हाल चाहिँ यसमा मध्ये आजसम्म जम्मा 38 जना, हिजोसम्म 38 जना चाहिँ पोजिटिभ केसहरू रहेका छन् र 1679 कुल सङ्क्रमित मध्ये 1637 जना चाहिँ निको भइसकेका र 13 जना चाहिँ रिफर भएका छन्।
हजुर।
र 38 जना मध्ये चाहिँ 6 जना अस्पताल अथवा स्वास्थ्य चौकीहरूमा चाहिँ सामान्य उपचारार्थ छन् भने 32 जना चाहिँ होम आइसोलेसनमा उपचाररत रहेका छन्।
जस्तो हजुर, जस्तो अब हरि सर, हामीले तेस्रो लहरको जुन सम्भावनाले तयारी गर्दै गर्दा कतिपय जिल्लाहरूमा भेन्टिलेटर सञ्चालन गर्ने खालको जनशक्ति नभएको कुरा थियो र जाजरकोटमा पनि त्यस्तै कुरा आएको थियो। अब तेस्रो लहरमा फेरि त्यो खालको जनशक्तिको लागि हामी के व्यवस्था गर्दैछौँ, त्यो तेस्रो लहर आउनु अगाडि नै गर्न सक्छौँ सक्दैनौँ, के छ?
भेन्टिलेटर सञ्चालनका लागि दक्ष प्राविधिक जनशक्तिको लागि चाहिँ स्वास्थ्य मन्त्रालय, प्रदेश सामाजिक मन्त्रालयहरूमा चाहिँ हामीहरूले पटक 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 पत्राचार गरिसकिएको र अब चाहिँ तुरन्त नै त्योसँग सम्बन्धित जनशक्तिहरू हुने चाहिँ हामीहरूलाई चाहिँ आश्वासन दिनुभएको छ र हामीलाई विश्वास छ उहाँहरूले आश्वासन दिए अनुसार यस जिल्लामा चाहिँ दक्ष जनशक्तिहरू चाहिँ पर्याप्त मात्रामा हुनेछन्, आउनुहुनेछ भन्ने लाग्दछ।
जस्तो पछिल्लो समय हेर्दाखेरि सहरी क्षेत्रभन्दा पनि ग्रामीण क्षेत्रमा र पकेट क्षेत्रहरूमा कोरोना सङ्क्रमण बढेको छ र त्यहाँ स्थानीय तहले नै प्रमुख भूमिका खेल्नुपर्ने र स्थानीय व्यक्तिहरू नै सजग हुनुपर्ने, स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने भन्ने खालको कुरा छ। प्रतिकार योजनाको तपाईँ नेतृत्व गरेर तयारी पनि गर्नुभएको छ। अब त्यो स्थानीय स्तरमा नयाँ योजनाले कसरी काम गर्छ, त्यहाँ के खालको व्यवस्थापन हुन्छ?
यहाँ वडा अध्यक्षको नेतृत्वमा प्रत्येक स्थानीय तह वडागत रूपमै चाहिँ के गरेका छौँ भनेपछि हाम्रो प्रतिकार योजनामा चाहिँ वडा अध्यक्षको नेतृत्वमा 5 जना अनुगमन टिम बनाइएको छ र उहाँहरूले प्रत्येक वडामा भित्र नै बाहिरबाट जिल्लाबाट भित्र नै अर्थात् एक पालिकाबाट अर्को पालिकामा भित्र नै व्यक्तिहरूको निगरानी राख्ने र कोभिड पोजिटिभ भइसकेका व्यक्तिहरूलाई घरमै गएर चाहिँ उपचारको अर्थात् त्योसँग सम्बन्धित सचेतनामूलक कार्यक्रमहरूदेखि लिएर पोषणयुक्त खानेकुराहरूको व्यवस्थापन गर्ने, अनुगमन निगरानी गर्ने भनेर चाहिँ हामीहरूले चाहिँ पालिका अन्तर्गतका वडा कार्यालयहरूबाटै एउटा टिम पनि बनाएको छौँ। र त्यसले गर्दाखेरि अब यसभन्दा पछाडिका दिनहरूमा चाहिँ पोजिटिभ भएका व्यक्तिहरूले चाहिँ पोजिटिभ भए भनेर चाहिँ त्यतिकै निराश हुनुपर्ने अवस्था चाहिँ रहने छैन।
अनि जिल्लामा अक्सिजनको अवस्था के छ र कसरी व्यवस्थापन गर्दैछौँ?
अक्सिजन सिलिन्डरको सङ्ख्या 384वटा रहेको छ जिल्लामा अनि आइसियु कक्ष 3वटा रहेका छन् र आइसोलेसन बेड चाहिँ जिल्लामा 150वटा रहेको छ र भेन्टिलेटर चाहिँ 1वटा रहेको छ।
जस्तो अब हजुर,
यस्तै गरी एचडियु बेड चाहिँ 10वटा रहेका छन् र साधारण आइसोलेसन बेड चाहिँ साधारण आइसोलेसन बेड चाहिँ 342 वटा रहेको छ हजुर।
कतिपय ठाउँ हजुर, हामी सुनिरहेछौँ। जस्तो कतिपय ठाउँमा PCR machine जिल्लामै नहुँदाखेरि बाहिर पठाउनु पर्ने र जुन परीक्षण गरेको रिपोर्ट ढिलो आउने र त्यो ढिलो रिपोर्ट आउँदै गर्दाखेरि सङ्क्रमित भएका व्यक्तिहरूले पनि जुन सङ्क्रमण छ अन्यत्र सार्दिने खालका कुराहरू आइरहेका छन्। हाम्रो जाजरकोट जिल्लामा कति समयमा रिपोर्ट आउने गरेको छ, कतिको ढिला आउँछ?
यो चाहिँ हाम्रो जिल्लाको लागि दुर्भाग्यपूर्ण नै हो हजुर। अब जिल्लामा PCR machine नभएको र हामीले चाहिँ सुर्खेत पठाउनु पर्ने भएको हुनाले 5 देखि 7 दिनसम्म, हप्ता दिनसम्म भन्नुहोस् न हजुर, त्यसको बिचमा रिपोर्ट आउने र रिपोर्ट आउन ढिलो हुँदाखेरि व्यक्तिहरू चाहिँ आफैमा सचेत रहँदा रहँदै पनि आफू आफैलाई कन्ट्रोल गर्न नसकेर चाहिँ बाहिर चाहिँ त्यो रिपोर्ट नआउन्जेल चाहिँ आफूलाई आइसोलेट गर्न नसकेको हुँदा त्यो चाहिँ समस्या चाहिँ समस्यामै रहेको छ हजुर।
हजुर, जस्तो त्यो अब एक हप्तासम्म रिपोर्ट आउन ढिलाइ भइसकेपछि उहाँहरूलाई स्वाब दिइसकेपछि होल्डिङ सेन्टरमा राखिन्छ कि घरमै आनन्दले बस्ने अथवा बजारमा मजाले हिँड्ने गर्नुहुन्छ, के हुन्छ त्यो चाहिँ?
उहाँहरूलाई चाहिँ हामीहरूले आइसोलेसनमा अर्थात् अस्पतालहरूमा त्यसमा राख्ने गरिएको छैन। होम आइसोलेसनमा तपाईँहरू आफ्नो सुरक्षित तरिकाले बस्नुहोस् भनेर चाहिँ भनिएको हुन्छ र भन्दा चाहिँ कतिपय व्यक्तिहरू त बस्नु पनि हुन्छ र कतिपय व्यक्तिहरू आउँदैन होला भन्ने भएर पनि होला, नेग्लिजेन्स भएर चाहिँ बाहिर निस्केको चाहिँ भेटिएको छ र ती बाहिर भेटिएका व्यक्तिहरू पनि पोजिटिभ रिपोर्ट आउँदाखेरि पोजिटिभ आउने भएको हुनाले सङ्क्रमण दरमा चाहिँ केही वृद्धि भएको जस्तो पनि देखिएको छ। त्यस कारणले पनि
जस्तो अब 38 जना सक्रिय सङ्क्रमित भन्नुभयो, अहिले भनेपछि जिल्लामा के छ, निषेधाज्ञा लागू छ अथवा खुकुलो गरिएको छ, के छ अवस्था?
जिल्लामा निषेधाज्ञा लागू भनेको लुज डाउन भएको छ भनौँ यसलाई चाहिँ। अब लुज डाउन केही कुराहरू बिहान 6 बजीदेखि साँझ 7 बजीसम्म चाहिँ होटल व्यवसाय, विद्यालय बाहेकका अन्य जिम क्लबहरू बाहेक सिनेमा घर त हामी कहाँ छैन जिल्लामा, चाहिँ अन्य स्वास्थ्य मापदण्ड पालना गरेर 6 बजीदेखि 7 बजीसम्म सञ्चालन गर्ने भनी चाहिँ हामीहरूले चाहिँ गरेका छौँ। निषेधाज्ञा चाहिँ लागू नै छ हजुर।
अन्त्यमा अब कोरोना विरुद्धको खोप वितरणको अवस्था के छ?
कोरोना विरुद्धको खोपहरू चाहिँ अब आज मात्रै पनि हामीहरूको अब आजबाट सुरु भइरहेको छ। भेरी नगरपालिका वडा नम्बर 4बाट चाहिँ सुरु भइरहेको छ र 1900 भाइरल डोज चाहिँ हाम्रो यस जिल्लालाई प्राप्त भएको भन्ने कुरो स्वास्थ्य कार्यालयबाट जानकारी प्राप्त हुन आएको छ अहिले त्यो अहिले चाहिँ र त्यो चाहिँ अब लगाउन चाहिँ सुरु भइरहेको छ हजुर।
जस्तो तिनै प्रकारका खोप हो कि अब अहिले पछिल्लो जेन्सन लगाउँदै हुनुहुन्छ, के छ?
पछिल्लो जोन छैन हजुर।
हुन्छ, समयको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालय जाजरकोटका प्रशासकीय अधिकृत हरिप्रसाद देवकोटा र हामीले त्यहाँ अब तेस्रो लहरको कुरा चल्दै गर्दाखेरि विकट जिल्लाहरूमा पनि तयारी गरिएको छ र त्यहाँको तयारीको अवस्था कस्तो छ, अहिले कोभिडको अवस्था कस्तो छ र अन्य गतिविधि के कस्ता छन् त्यो विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। र उहाँले भनेअनुसार अलिकति जनचेतनाको पाटोमा हामीले काम गर्नुपर्नेछ भन्नुभएको छ र धेरै ठाउँमा जनचेतनाको पाटोमा काम गर्नुपर्ने अवस्था छ, किनकि हामीले आफैले व्यक्तिगत रूपमा सचेत नहुँदासम्म यो कोभिडसँग निरन्तर लड्दै र हाम्रा दैनिक क्रियाकलाप अगाडि बढाउँदै गर्नको लागि पक्कै पनि असहज हुनसक्छ। त्यसैले तपाईँ हामीले व्यक्तिगत रूपमा सजग बन्नुपर्छ। दर्शकवृन्द, कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफूसँग रहेका जिज्ञासा र चासोका विषयहरू हामीमाझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
दर्शकवृन्द, हामीसँग धेरै चासोका विषयहरू आइरहेका छन् र केही चासोका विषयहरू यस्ता छन् कि कोरोना भाइरस विरुद्धको डबल डोज दुवै मात्रा लगाइसक्नु भएको छ, तर पनि उहाँहरू सङ्क्रमित हुनुभएको छ र आलस्यता या भनौँ पोस्ट कोभिडका सिम्टमहरू देखिएका छन् र त्यस विषयमा पनि केही चासोहरू आएका छन्। यो विषयमा पनि हामी आगामी श्रृङ्खलामा कुराकानी गर्नेछौँ र यससँग सम्बन्धित विज्ञहरूसँग पनि कुराकानी गर्नेछौँ। अर्कोतर्फ सरकारले जुन खोप लगाउनका लागि अनलाइन फारम भर्न आग्रह गरेको छ र योसँग सम्बन्धित चासोहरू पनि आएको छन्। अनलाइन फारम भरेकाले मात्रै खोप लगाउन पाउने हो अथवा नभरेकाले पनि लगाउन पाउँछन्, यो खालको जिज्ञासा पनि हामी माझ आएको छ। यिनै जिज्ञासासँग सम्बन्धित विषयवस्तु आगामी श्रृङ्खलामा लिएर तपाईँ माझ आउनेछौँ। आजका लागि पनि कार्यक्रमको समय सकियो। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।